वैदेशिक रोजगार ऐन 2072 ले चाहिँ तपाईँको 10,000 रुपियाँ लिने, प्रति व्यक्ति 10,000 रुपियाँ लिएर विदेश पठाउने भन्ने निर्णय गरेको थियो। त्यसपछि 72 सालदेखि अहिलेसम्म लगभग तपाईँको 13-12 वर्ष भयो होइन, 11-12 वर्ष भयो। 12 वर्षको अन्तरालमा चाहिँ अहिले चाहिँ त्यति रकमभित्र चाहिँ हामीले वैदेशिक रोजगारीको सिलसिलामा बाहिर पठाउन नसक्ने अवस्था भयो भनेर व्यवसायी सङ्घले आन्दोलन विरोध गरेको कारणले चाहिँ सरकारले चाहिँ उहाँहरूसँग पनि ठेट निर्णय चाहिँ दिन सकिरहेको अवस्था रहेनछ होइन। यो ठेट निर्णय दिनको लागि चाहिँ के हो भन्दाखेरि श्रमिकको आन्दोलन गरेर मजदुर सङ्गठनमा आबद्ध भएर व्यक्तिहरू ट्रेड युनियन लगायत आइएलओसँग एट्याच भएको कुरा हो। अब विश्वमा रहेको 180वटा राष्ट्रसँग चाहिँ आबद्ध हो नि त हाम्रो आइएलओ त। त्यो कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ हामीलाई यो सम्बन्धमा के गर्ने भनेर अस्ति मिटिङ बोलाउनु भएको थियो। त्यस क्रममा चाहिँ श्रम मन्त्रालयको मनसाय विचार चाहिँ अब 10,000 भित्र मा मान्छे पठाउन नसके पश्चात चाहिँ अलिकति केही थप्ने हो कि भन्ने उहाँहरूको कुरा रहेछ। हामीले चाहिँ त्यो कुरोको एकदम विरोध गऱ्यौँ। 10,000
सरकारबाटै 10,000 त्यो जुन रकम छ त्यो चाहिँ बढाउने उहाँहरूको।
अझै पनि बढाएर 20सम्म चाहिँ पुर्याउने हो कि भन्ने कुरो रहेछ। अनि हामीले चाहिँ विरोध गरेर चाहिँ 1 रुपियाँ शून्य लागतमा पठाउनु पर्छ भन्ने मागसहित हामीले चाहिँ त्यो मिटिङले चाहिँ हाम्रो माग चाहिँ त्यो रह्यो त्यो दिन चाहिँ।
भनेपछि यो 10,000 पनि होइन, सरकारबाटै मेडिकलदेखि लिएर हरेक चिजहरू चाहिँ
हाम्रो मागमा मेडिकल, तपाईँको मेडिकल रह्यो, तपाईँको चाहिँ इन्सुरेन्सको कुरा रह्यो, तपाईँको श्रमको कुरा रह्यो, तपाईँको ओरिएन्टेसन क्लास हुन्छ नि, अभिमुखीकरण तालिम, त्यो विभिन्न नाममा चाहिँ ठगिरहेको छ नि। श्रमिक त एउटा श्रम गरेर आफ्नो नेपालमा चाहिँ रोजगारको व्यवस्था नभएको कारणले गर्दा विदेशमा पैसा कमाउने जाने मान्छे हो नि त, आफ्नो परिवार पाल्नको लागि पठाउँछ हो।
उहाँले त रेमिटेन्स पठाउँछ नि त पछि होइन।
त्यो पाल्ने व्यक्तिले यहाँ नै 2 लाख 3 लाख तिरेर गएर चाहिँ कसरी पैसा कमाउने भन्ने कुरो भयो क्या। त्यो कारणले गर्दा हाम्रो माग चाहिँ के रह्यो भन्दाखेरि नेपालबाट जाने कुनै पनि श्रमिकले स्वास्थ्य बिमा होस्, तपाईँको चाहिँ इन्सुरेन्सको कुरा रह्यो, तपाईँको के अरे स्वास्थ्य बिमाको कुरा रह्यो, तपाईँको श्रम गरेर जाँदाखेरि श्रममा तिर्नुपर्ने चार्ज रह्यो, अभिमुखीकरण तालिम हुन्छ नि, तिनीहरूको सब सम्पूर्ण रकमहरू चाहिँ मिना हुनुपर्छ। शून्य लागतमा चाहिँ नेपाली श्रमिकहरू चाहिँ विदेश जान पाउँछ भन्ने माग राख्यो। र अर्को कुरा हामीले के राख्यो भन्दा नेपालमा चाहिँ तपाईँको च्याउसरी फलेको मेन पावरहरू छ। किनकि तपाईँको अब हाम्रो माग चाहिँ के छ भने हामीले बढीमा 200 देखि 300वटा मेन पावर राख्नु भनेको छ। किनकि त्यो चाहिँ जेन्युन मेन पावर हो क्या। किनकि विदेशी कम्पनीसँग डाइरेक्ट केपिएल टचमा बस्न सक्ने कुनै पनि श्रमिक चाहेको अवस्थामा त्यो देशले नेपालको मेन पावरसँग डाइरेक्ट कन्ट्याक्ट गरेर यतिजना चाहिँ कामदारहरू चाहियो भन्ने माहौल बन्नु पऱ्यो क्या। अब अहिलेको समयमा के छ भन्दा वर्तमान अवस्थामा अब तपाईँको विदेशमा डाइरेक्ट कम्पनीसँग कोही कसैले मान्छे लान सकेको अवस्था छैन। नेपालमा जुन तपाईँको यो कोठा खोज्ने, अब कोठा भाडामा लगाइदिने भन्ने जस्ता अफिसहरू छ नि, हो त्यस्तै अफिसहरू भनेको तपाईँको साउदी, कतार, मलेसिया, दुबई प्रत्येक देशमा चाहिँ अब यो तपाईँको ब्रोकर सप्लाई कम्पनी भन्छ, सप्लाई भन्छ, त्यो कम्पनी सप्लाई कम्पनी चाहिँ होइन खास, त्यो सप्लाई गर्ने एउटा अफिस छ। त्यो अफिसको कारणले गर्दा चाहिँ नेपालमा अब 100-150 जना चाहिँ मान्छे उडाउन सक्ने बित्तिकै मेन पावर दर्ता दिने होइन। त्यो कारणले गर्दा मेन पावर लगभग 1800बाट अहिले क्यान्सल हुँदै हुँदै तपाईँको 700देखि 800 मेन पावर चाहिँ एक्टिभ भइरहेको छ। हाम्रो माग चाहिँ सबै मेन पावर क्यान्सल गरेर जम्मा 200देखि 300 मात्र राख्ने, किनकि डाइरेक्ट कम्पनीसँग काउन्सिलिङ गर्न सकोस् र हाम्रो श्रमिकले परेको समस्या पनि समाधान गर्न सकोस् र जे कामदारको लागि त्यहाँ आवश्यकता छ त्यो काम चाहिँ डाइरेक्ट हामी नेपाल सरकारसँग एट्याच होस् भन्ने कुरा सहित हामीले माग राखेका छौँ।
जो डाइरेक्ट कम्पनीसँग काउन्सिल गर्न सक्छ। अब तपाईँ माननीय खुस्बु ओलीजीसँग पनि भेटघाट गर्न गएको हामीले देखेका थियौँ, उहाँसँग चाहिँ के कुरा भयो यो वैदेशिक सम्बन्धी?
यस्तो थियो माननीयज्यूसँग चाहिँ, किनकि उहाँले एकचोटि इन्टरभ्यूमा एउटा शर्मिला दर्जी भन्ने एउटा बहिनीलाई कुवेतबाट उद्धार गरेको थियो होइन। त्यसै क्रममा बिचमा फेरि केही समय अगाडि चाहिँ मसँग कुवेतको तपाईँको एउटा सेन्ट्रल अब जेल भन्छ, त्यो जेल भनेको त्यो कैद भुक्तान गर्ने जेल चाहिँ होइन, त्यो भनेको चाहिँ तपाईँको कुवेतीले राखेको एउटा सेल्टर हो। कुनै पनि नेपालीहरू भागेर गइसके पश्चात चाहिँ तपाईँको दूतावासमा पुगेर, दूतावासमा त बस्ने ठाउँ हुँदैन, नभएपछि एउटा सबैलाई जम्मा पारेर राख्ने खाना बस्न दिने ठाउँमा चाहिँ लगभग 70देखि 80 जना चाहिँ नेपाली चेलीहरू चाहिँ त्यहाँ बसिरहेको छ। कोही 3 महिना, कोही 4 महिना, कोही 5 महिनासम्म पनि नेपाल आउन सक्ने अवस्था नरहेको, त्यहाँको नेपालको दूतावासले राम्रोसँग काम नगरिदिएको हुनाले चाहिँ उहाँहरूले मलाई गुनासो भएको कारणले चाहिँ उहाँको गुनासो चाहिँ सुनाउनका लागि म खुस्बु ओलीसँग भेट्न गएको थिएँ।
उहाँको रेस्पोन्स कस्तो पाउनुभयो?
होइन, उहाँको रेस्पोन्स एकदम राम्रो छ। उहाँले सदनमा पनि कुरा राख्ने भन्नुभएको छ। तपाईँले सायद उहाँले परराष्ट्रमा पनि जानकारी गराइसक्नुभयो र केही कुरा मैले बुझेअनुसार चाहिँ त्यो बहिनीहरूलाई चाहिँ त्यहाँको दूतावासको कर्मचारी आएर गाली पनि गर्यो भन्ने सुनेको थिएँ। यस्तो कुराहरू चाहिँ किन चाहिँ नेपालमा चाहिँ खबर गराएको, फलाना फलाना व्यक्तिहरूलाई किन सुनाएको होइन, तिमीहरूले गरेको कारणले गर्दा चाहिँ हामीले यहाँ प्रेसर भइरहेछ भनेर त्यो बहिनीहरूलाई फेरि दबाब दिएको भन्ने कुरा आएको थियो।
के?
त्यसपछि फेरि त्यो बहिनीहरूले मलाई फोन गरे पश्चात मैले तत्काल फेरि मान्यज्यूलाई जानकारी गराइदिएँ। अहिले प्रोसेसिङमा छ, लगभग त्यो बहिनीहरू 2-4 दिनमा आइपुग्छ कि भन्ने आशा राखेको छु।
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग स्वतन्त्र वैदेशिक श्रमिक सङ्घका अध्यक्ष डिबी लामाज्यू हुनुहुन्छ। पछिल्लो समय देशमा सरकार परिवर्तनसँगै श्रमिक अथवा श्रमको क्षेत्रमा र वैदेशिक, विशेष गरेर वैदेशिक क्षेत्रमा पनि विभिन्न किसिमका ऐन कानुनहरू परिवर्तन हुँदैछ। केही विधेयकहरू संसदबाट पारित हुने अवस्थामा छ। आज म यिनै विषयमा रहेर उहाँसँग केही कुराकानी गर्नेछु। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
अब तपाईँहरू लामो समयदेखि यो वैदेशिक रोजगार सम्बन्धी काम गर्दै आउनु भएको छ। अझ विशेष गरेर विदेशमा अल्पत्र परेका जो कोही नेपालीहरूलाई स्वदेश ल्याउनको लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। अहिले पछिल्लो अवस्थामा नेपाल सरकारले यो 10,000 जो नेपाली श्रमिकहरू बाहिर जाँदा लाग्ने जो शुल्क छ त्यो शुल्कलाई चाहिँ परिमार्जन गर्नुपर्छ अथवा यसलाई घटाउनुपर्छ अथवा यसलाई बढाउनुपर्छ भनेर एउटा छलफलको विषय बनेको छ। तपाईँहरू त्यसमा छलफलमा पनि भाग लिनुभयो भन्ने कुराहरू आएछ। के छ अब सरकार, तपाईँहरूले के चाहिँ सुझाव दिनुभयो र सरकारहरूले के गर्ने योजनामा चाहिँ लाग्नु भएको छ, खुलाइदिनुहोस्।
यस्तो छ, अब तपाईँको वैदेशिक रोजगार व्यवसायी सङ्घको माग हो त्यो चाहिँ खास होइन। वैदेशिक रोजगारीको सिलसिलामा जाने क्रममा यो 2072को वैदेशिक रोजगार 2072ले चाहिँ तपाईँको 10,000 रुपियाँ लिने, प्रति व्यक्ति 10,000 रुपियाँ लिएर विदेश पठाउने भन्ने निर्णय गरेको थियो। त्यसपछि 72 सालदेखि अहिलेसम्म लगभग तपाईँको 13-12 वर्ष भयो होइन, 11-12 वर्ष भयो। 12 वर्षको अन्तरालमा चाहिँ अहिले चाहिँ त्यति रकमभित्र चाहिँ हामीले वैदेशिक रोजगारीको सिलसिलामा बाहिर पठाउन नसक्ने अवस्था भयो भनेर व्यवसायी सङ्घले आन्दोलन विरोध गरेको कारणले चाहिँ सरकारले चाहिँ उहाँहरूसँग पनि ठेट निर्णय चाहिँ दिन सकिरहेको अवस्था रहेनछ होइन। यो ठेट निर्णय दिनको लागि चाहिँ के हो भन्दाखेरि श्रमिकको आन्दोलन गरेर मजदुर सङ्गठनमा आबद्ध भएर व्यक्तिहरू ट्रेड युनियन लगायत आइएलओसँग एट्याच भएको कुरा हो। विश्वमा रहेको 180वटा राष्ट्रसँग चाहिँ आबद्ध हो नि त हाम्रो आइएलओ त। त्यो कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ हामीलाई यो सम्बन्धमा के गर्ने भनेर अस्ति मिटिङ बोलाउनु भएको थियो। त्यस क्रममा चाहिँ श्रम मन्त्रालयको मनसाय विचार चाहिँ अब 10,000 भित्रमा मान्छे पठाउन नसके पश्चात चाहिँ अलिकति केही थप्ने हो कि भन्ने उहाँहरूको कुरा रहेछ। हामीले चाहिँ त्यो कुरोको एकदम विरोध गऱ्यौँ। 10,000
सरकारबाटै 10,000 त्यो जुन रकम छ त्यो चाहिँ बढाउने
अझै पनि बढाएर 20सम्म चाहिँ पुर्याउने हो कि भन्ने कुरो रहेछ। अनि हामीले चाहिँ विरोध गरेर चाहिँ 1 रुपियाँ शून्य लागतमा पठाउनु पर्छ भन्ने मागसहित हामीले चाहिँ त्यो मिटिङले चाहिँ हाम्रो माग चाहिँ त्यो रह्यो त्यो दिन चाहिँ।
भनेपछि यो 10,000 पनि होइन, सरकारबाटै मेडिकलदेखि लिएर हरेक चिजहरू चाहिँ
हाम्रो माग मेडिकल, तपाईँको मेडिकल रह्यो, तपाईँको चाहिँ इन्सुरेन्सको कुरा रह्यो, तपाईँको श्रमको कुरा रह्यो, तपाईँको ओरिएन्टेसन क्लास हुन्छ नि, अभिमुखीकरण तालिम, त्यो विभिन्न नाममा चाहिँ ठगिरहेको छ नि। श्रमिक त एउटा श्रम गरेर आफ्नो नेपालमा चाहिँ रोजगारको व्यवस्था नभएको कारणले गर्दा विदेशमा पैसा कमाउने जाने मान्छे हो नि त, आफ्नो परिवार पाल्नको लागि पठाउँछ हो।
उहाँले त रेमिटेन्स पठाउँछ नि त पछि होइन।
त्यो पाल्ने व्यक्तिले यहाँ नै 2 लाख 3 लाख तिरेर गएर चाहिँ कसरी पैसा कमाउने भन्ने कुरो भयो क्या। त्यो कारणले गर्दा हाम्रो माग चाहिँ के रह्यो भन्दाखेरि नेपालबाट जाने कुनै पनि श्रमिकले स्वास्थ्य बिमा होस्, तपाईँको चाहिँ इन्सुरेन्सको कुरा रह्यो, तपाईँको के अरे स्वास्थ्य बिमाको कुरा रह्यो, तपाईँको श्रम गरेर जाँदाखेरि श्रममा तिर्नुपर्ने चार्ज रह्यो, अभिमुखीकरण तालिम हुन्छ नि, तिनीहरूको सब सम्पूर्ण रकमहरू चाहिँ मिना हुनुपर्छ। शून्य लागतमा चाहिँ नेपाली श्रमिकहरू चाहिँ विदेश जान पाउँछ भन्ने माग राख्यो। र अर्को कुरा हामीले के राख्यो भन्दा नेपालमा चाहिँ तपाईँको च्याउसरी फैलिएको मेन पावरहरू छ। किनकि तपाईँको अब हाम्रो माग चाहिँ के छ भने हामीले बढीमा 200 देखि 300वटा मेन पावर राख्नु भनेको छ। किनकि त्यो चाहिँ जेन्युन मेन पावर हो क्या। किनकि विदेशी कम्पनीसँग डाइरेक्ट के टचमा बस्न सक्ने, कुनै पनि श्रमिक चाहेको अवस्थामा त्यो देशले नेपालको मेन पावरसँग डाइरेक्ट कन्ट्याक्ट गरेर यतिजना चाहिँ कामदारहरू चाहियो भन्ने माहौल बन्नु पऱ्यो क्या। अब अहिलेको समयमा के छ भन्दा वर्तमान अवस्थामा अब तपाईँको विदेशमा डाइरेक्ट कम्पनीसँग कोही कसैले मान्छे लान सकेको अवस्था छैन। नेपालमा जुन तपाईँको यो कोठा खोज्ने, अब कोठा भाडामा लगाइदिने भन्ने जस्ता अफिसहरू छ नि, हो त्यस्तै अफिसहरू भनेको तपाईँको साउदी, कतार, मलेसिया, दुबई प्रत्येक देशमा चाहिँ अब यो तपाईँको ब्रोकर सप्लाई कम्पनी भन्छ, सप्लाई भन्छ, त्यो कम्पनी सप्लाई कम्पनी चाहिँ होइन खास, त्यो सप्लाई गर्ने एउटा अफिस छ। त्यो अफिसको कारणले गर्दा चाहिँ नेपालमा अब 100-150 जना चाहिँ मान्छे उडाउन सक्ने बित्तिकै मेन पावर दर्ता दिने होइन। त्यो कारणले गर्दा मेन पावर लगभग 1800बाट अहिले क्यान्सल हुँदै हुँदै तपाईँको 700देखि 800 मेन पावर चाहिँ एक्टिभ भइरहेको छ। हाम्रो माग चाहिँ सबै मेन पावर क्यान्सल गरेर जम्मा 200देखि 300 मात्र राख्ने, किनकि डाइरेक्ट कम्पनीसँग काउन्सिलिङ गर्न सकोस् र हाम्रो श्रमिकले परेको समस्या पनि समाधान गर्न सकोस् र जे कामदारको लागि त्यहाँ आवश्यकता छ त्यो काम चाहिँ डाइरेक्ट हामी नेपाल सरकारसँग एट्याच होस् भन्ने कुरा सहित हामीले माग राखेका छौँ।
जो डाइरेक्ट कम्पनीसँग काउन्सिल गर्न सक्छ। अब तपाईँ माननीय खुस्बु ओलीजीसँग पनि भेटघाट गर्न गएको हामीले देखेका थियौँ। उहाँसँग चाहिँ के कुरा भयो यो वैदेशिक सम्बन्धी?
यस्तो थियो माननीयज्यूसँग चाहिँ, किनकि उहाँले एकचोटि इन्टरभ्यूमा एउटा शर्मिला दर्जी भन्ने एउटा बहिनीलाई कुवेतबाट उद्धार गरेको थियो होइन। त्यसै क्रममा बिचमा फेरि केही समय अगाडि चाहिँ मसँग कुवेतको तपाईँको एउटा सेन्ट्रल अब जेल भन्छ, त्यो जेल भनेको त्यो कैद भुक्तान गर्ने जेल चाहिँ होइन, त्यो भनेको चाहिँ तपाईँको कुवेतीले राखेको एउटा सेल्टर हो। कुनै पनि नेपालीहरू भागेर गइसके पश्चात चाहिँ तपाईँको दूतावासमा पुगेर, दूतावासमा त बस्ने ठाउँ हुँदैन, नभएपछि एउटा सबैलाई जम्मा पारेर राख्ने खाना बस्न दिने ठाउँमा चाहिँ लगभग 70 देखि 80 जना चाहिँ नेपाली चेलीहरू चाहिँ त्यहाँ बसिरहेको छ। कोही 3 महिना, कोही 4 महिना, कोही 5 महिनासम्म पनि नेपाल आउन सक्ने अवस्था नरहेको, त्यहाँको नेपालको दूतावासले राम्रोसँग काम नगरिदिएको हुनाले चाहिँ उहाँहरूले मलाई गुनासो भएको कारणले चाहिँ उहाँको गुनासो चाहिँ सुनाउनका लागि म खुस्बु ओलीसँग भेट्न गएको थिएँ।
उहाँको रेस्पोन्स कस्तो पाउनुभयो?
होइन, उहाँको रेस्पोन्स एकदम राम्रो छ। उहाँले सदनमा पनि कुरा राख्ने भन्नुभएको छ। तपाईँले सायद उहाँले परराष्ट्रमा पनि जानकारी गराइसक्नुभयो र केही कुरा मैले बुझेअनुसार चाहिँ त्यो बहिनीहरूलाई चाहिँ त्यहाँको दूतावासको कर्मचारी आएर गाली पनि गर्यो भन्ने सुनेको थिएँ। यस्तो कुराहरू चाहिँ किन चाहिँ नेपालमा चाहिँ खबर गराएको, फलाना फलाना व्यक्तिहरूलाई किन सुनाएको होइन, तिमीहरूले गरेको कारणले गर्दा चाहिँ हामीले यहाँ प्रेसर भइरहेछ भनेर त्यो बहिनीहरूलाई फेरि दबाब दिएको भन्ने कुरा आएको थियो।
किन?
त्यसपछि फेरि त्यो बहिनीहरूले मलाई फोन गरे पश्चात मैले तत्काल फेरि मान्यज्यूलाई जानकारी गराइदिएँ। अहिले प्रोसेसिङमा छ, लगभग त्यो बहिनीहरू 2-4 दिनमा आइपुग्छ कि भन्ने आशा राखेको छ। देखि नै रहनु भएको छ, तपाईँले देखि नै रहनु भएको छ। हाम्रो यो कार्य निरन्तर छ। हामी भोलिको दिन पनि श्रमिकको हकहितको निमित्त नै काम गर्ने हो, अरू त के भन्नु छ र।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद हजुर।